नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकार कार्यक्रममा यहाँलाई स्वागत छ। म अनिल आचार्य। हामी यस कार्यक्रममा धादिङ जिल्लाभित्र रहेका स्थानीय तहमा भएका विकास निर्माणका गतिविधिको बारेमा रहेर कुराकानी गर्नेछौँ। आज हामी गल्छि गाउँपालिकामा आएका छौँ। गल्छि गाउँपालिकाको विकास निर्माणको कार्यहरू के कति भइरहेका छन् भन्ने विषयलाई लिएर कुराकानी गर्नेछौँ। आज हामीसँग विकास निर्माणका विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ गल्छि गाउँपालिकाका उपाध्यक्ष राधा तिमल्सिना। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले गल्छि गाउँपालिकाले गरेको विकास निर्माणका कार्यको गतिविधिहरू के कस्तो भइरहेका छन्?
विकास निर्माणका कामका गतिविधिहरू मैले भन्दै गर्दाखेरि हामीसँग एक दुईवटा ठुला ठुला भवन, गल्छि गाउँपालिकाको 5 नम्बर वडाको पाल्चोक भन्ने ठाउँमा एउटा आयुर्वेदिक, हाम्रो आयुर्वेदिक औषधालय छ। यो विरलै गाउँपालिकाहरूमा होला। हाम्रो गाउँपालिकाको त्यो 2.5 ढलानको भवन अब निर्माणाधीन अवस्थामा छ, बनिरहेको छ, आधाभन्दा बढी बनिसकेको छ भने वडा कार्यालयका कामहरू 3 नम्बरको वडा कार्यालय अब एक ढलान भोलि आज र भोलिमा एक ढलान हुँदैछ। सबै हामीले संरचनाहरू अब 7 र 2 को वडा कार्यालयको आज र भोलिमा टेन्डर निस्कन्छ। 5 नम्बरको वडा कार्यालयको टेन्डर आइसक्यो, अब ठेकदारसँग सम्झौता गरेर हामीले काम अघि बढाउनु पर्नेछ। र स्वास्थ्य बिन्दुहरू पनि लगभग हाम्रो 5 नम्बरको वडाको स्वास्थ्य बिन्दु फिनिसिङ भइसक्यो, 3 नम्बरको फिनिसिङ भइसकेको छ। अरू वडामा पनि हामीले स्वास्थ्य बिन्दुहरू बनिरहेका छन्, भवनहरू बनिरहेका छन्। अनि विकास निर्माणकै काम सँगसँगै बाटाका कामहरू पनि, कतिपय ठेक्काका कामहरू पनि अहिले निरन्तर रूपमा चलिरहेका छन्, काम अघि बढिरहेको छ।
अब कुनै पनि ठाउँको विकासको लागि सडकलाई महत्त्वपूर्ण रूपमा दिएको हुन्छ। यो सडकमा पनि करोडौँ रुपियाँ खर्च भइरहेको हुन्छ अरू क्षेत्रमा भन्दा। अनि यो गल्छि गाउँपालिकाको भित्रमा सडकको अवस्था के कस्तो रहेका छन् त?
गल्छि गाउँपालिकाभित्र रहेका सडकहरू सबै नै धेरै कच्ची सडकहरू छन्। कच्चीमा पनि पहिला खनिएका सडकहरू कतिपय ठाउँहरूमा एउटा ट्र्याक्टर छिन्ने एक लाइनको 3 मिटरको मात्रै सडकहरू थिए भने मूल बाटाहरू चाहिँ हामीले मेन बाटाहरू चाहिँ चौडा गर्ने काम 8 मिटर 9 मिटरको गर्ने काम लगभग हामीले सकिसकेका छौँ। अब त्यसलाई स्तर उन्नतिमा हामी लागेका छौँ। त्यसलाई नाला बनाउने काम अनि त्यसपछि ग्राभेल गर्ने काममा हामी लागिरहेका छौँ। त्यो काम अघि बढिरहेको छ भने हामीले अब चौडा गरिसके पछाडि चाहिँ त्यसलाई ढलान गर्ने काम अघि बढाउनु पर्छ भनेर हामीले सुत्केरी ढुङ्गादेखिको माथिको बाटोलाई चाहिँ ढलानको एस्टिमेट गरेर पोहोर साल पनि अलिकति ढलान गरेका छौँ। अब आगामी वर्षमा पनि त्यो हामीले प्रदेशको कार्यक्रममा त्यो बाटोलाई हालेका छौँ। आगामी वर्षमा कार्यक्रम पर्दा पनि हामी त्यसलाई अब खन्ने काम मात्रै नभइकन पक्की नै बनाउँदै लानुपर्छ भन्ने हिसाबले हामीले कालोपत्रे गर्नुभन्दा पनि कालोपत्रे र ढलानको कस्ट चाहिँ इन्जिनियरहरूसँग हामीले सोद्धा उस्तै हो भन्ने हिसाबले हामीले चाहिँ ढलानको काम अघि बढाएका छौँ। त्यो बाटो चाहिँ अलिकति अब धेरै बाटाहरू अलिक ठाडा खालका बाटा भएको कारणले पिच र ढलानको गुणस्तर चाहिँ उस्तै हो भन्ने इन्जिनियरहरूको सुझाव सल्लाह अनुसार हामीले अब त्यो बाटोलाई ढलानको काम अघि बढाएका छौँ। अब अरू बाटाहरू पनि हामीले मेन मुख्य बाटाहरू चाहिँ नाला बनाउने काम अनि ग्राभेल गर्ने काम भइरहेको छ। अहिले दुई चारवटा ठेक्काका कामहरू हाम्रो गाउँपालिका मार्फत समपूरकका योजनाहरूबाट काम भइरहेको छ। 7 नम्बरमा, 2 नम्बरमा, 1 नम्बरमा काम अघि बढेको छ। त्यो कामहरू धमाधम नाला बनाउने काम, खोल्सा खोल्सीहरूमा हिमपाइप हालेर वाल लाउने काम हामी भइरहेको छ। म अनुगमन पनि गरिरहेको छु, काम अघि बढिरहेको छ।
गाउँपालिकाभित्र रहेको वडामा सबै ठाउँमा सडक विस्तारको काम चलिरहेको छ।
सडक विस्तारका काम चलिरहेका छन्।
यो गल्छि गाउँपालिकामा बिचबाट हाइवे गइरहेको छ, पृथ्वी राजमार्ग। यसमा धेरै जस्तो दुर्घटनाहरू हुने गरिरहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ गल्छि गाउँपालिकाबाट के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ?
यसलाई न्यूनीकरण गर्नको लागि हामी निर्वाचित हुने बित्तिकै सडकलाई 15 मिटर कायम पनि थिएन। 15 मिटरभित्र नै धारा, टहरा, मन्दिर यी आदि इत्यादि ठाउँहरू सडकको मापदण्ड अनुसार थिएन। अनि हामी निर्वाचित भएकै साल नै हामीले ती कामलाई अगाडि बढायौँ। सडकको सम्पूर्ण हाम्रो गाउँपालिकाभरि रहेको ठाउँमा हामीले अलि पहरा भएको ठाउँमा, ढुङ्गा भएको ठाउँमा त काट्न सकेनौँ। कच्ची त्यो टहराहरू, धारा, कतै मन्दिर, रुख ढाल्ने कामहरू चाहिँ हामीले 15 मिटर क्लियर चाहिँ गाउँपालिकाले नै खर्च गरेर, गाउँपालिकाले नै इनिसिएसन लिएर 15 मिटर त्यो दुर्घटनालाई नै न्यूनीकरण गर्नको लागि 15 मिटर चाहिँ हामीले क्लियर गऱ्यौँ। अब अहिले सडकसँग हामी सहकार्य भइरहेको छ, सडकको मान्छेहरू आइरहनु भएको छ। यो मोडहरू काट्ने कुरालाई, त्यसलाई 25 मिटर बनाउने कुराहरूलाई उहाँहरूसँग हामी सहकार्य भइरहेको छ। उहाँहरूले अब मुआब्जाका कुराहरू आदि इत्यादि पनि उपभोक्ता मार्फत कुरा भइरहेको छ। त्यो कुरालाई चाहिँ अघि बढाउनलाई चाहिँ अब उनीहरूसँग सहकार्य गरेर, सडकसँग सहकार्य गरेर हामी अघि बढाउँछौँ। यो दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले विद्यालयहरूमा पनि, सडकमा रहेका विद्यालयहरूमा पनि न्यूनीकरणकै लागि भनेर 2-3 ठाउँमा गल्छीमा लगायत अब हामीले सिसी क्यामेरा ओभरट्याक गर्ने आदि इत्यादि कुरालाई लिएर यो दुर्घटना नै बढ्यो भनेर गाउँपालिकाले नै 3-4 ठाउँमा गल्छी चोकदेखि हामीले बागेश्वरी स्कुलसम्म 3-4 ठाउँमा सिसी क्यामेरा राख्ने काम गऱ्यौँ। अनि त्यही 15 मिटर कायम गर्ने काम गऱ्यौँ र विद्यालयहरूमा चाहिँ अब सरहरू मार्फत यो सडक सुरक्षा अपनाउने कुरालाई सचेतनामूलक कुराहरू चाहिँ भइरहेको छ।
यो अहिले जुन तपाईँहरूले गाउँपालिकाबाट सिसी क्यामेरा राख्नुभयो, यसबाट चाहिँ के कतिको फाइदा लिइरहनु भएको छ?
गाउँपालिकाले सिसी क्यामेरा राख्दा त हामीले धेरै फाइदा ल्याएका छौँ। गल्छी चोकमै एउटा पसल योभन्दा 6-7 महिना अगाडि पसलबाट रड चोरी भयो। गाडीमा राति रड हालियो। अनि त्यो पसलेले हामीसँग कुरा गरिसकेपछि हाम्रो सिसी क्यामेरा मार्फत हामीले हेरेर कुन गाडीमा लग्यो, कहाँ लग्यो, त्यो गाडी नम्बर पत्ता लगाएर हामीले त्यो पत्ता लगाउने काम पनि गरेका छौँ। हामीलाई सिसी क्यामेराले धेरै सपोर्ट गरेको छ। अनि यहीँ गाउँपालिकाभन्दा अलि अगाडि गाडी एकचोटि दुर्घटना हुँदा पनि ठोकिएर हामीले नदेख्दा भाग्दाखेरि पनि त्यही सिसी क्यामेराको सहायताले हामीले पछि समाउन सफल भएका थियौँ।
गल्छी गाउँपालिका धेरै जस्तो ठाउँहरू पहाडी भेगमा रहेको छ, बिचमा परेको छ होइन, तर यसमा खानेपानीको समस्याहरू पहिलेदेखि देखिँदै आइरहेको छ। अहिले चाहिँ के छ, अहिले तपाईँहरूले जुन यो कार्यभार सम्हालेबाट खानेपानीको अवस्था के रहेको छ अहिले?
खानेपानीको अवस्था अझै पनि कतिपय ठाउँहरूमा हामीले जति गाउँपालिका स्तरबाट हामीले केही कार्यक्रमहरू अघि बढाइरहेछौँ। प्रदेश सङ्घसँग पनि सहकार्य गरेर खानेपानीका कामहरू अघि बढिरहेका छौँ। कतिपय ठाउँहरूमा पाइप वितरण गर्ने कामहरू, खानेपानीका योजनाहरू ल्याउने कामहरू हामीले गरिरहेका छौँ। तैपनि अझ एक दुईवटा खानेपानीको मुहान नभएको ठाउँहरूमा, जस्तै हाम्रो कल्लेरी 1 नम्बरको डुङ्ग्रीचौर दलाङ अनि 8 नम्बरको चुली, यो भेगमा खानेपानीको अनि कल्लेरी मैदानतिर चाहिँ अलिकति समस्या छ। त्यो मैदानमा चाहिँ काम भइरहेको छ अहिले खानेपानी कार्यालयबाट, जिल्ला खानेपानी कार्यालयबाट त्यहाँ काम भइरहेको छ। अब त्यो काम सुचारू रूपमा नै छ, अब केही समयमै त्यो सम्पन्न हुन्छ। 2-3 लिफ्ट गरेर खानेपानी माथि ल्याएर त्यो काम अघि बढिरहेको छ भने हामीले गाउँपालिकाभित्र अब चाहिँ हाम्रो यो पूर्णिमा परियोजनासँग सहकार्य गरेर यो दलाङमा र 8 नम्बरको चुलीमा, गोगनपानीको चुलीमा चाहिँ त्यो एक घर एक धारा बनाउने, त्यो पनि फेरि हाम्रो ग्राभिटीमा छैन, लिफ्टिङ नै गरेर पानी खुवाउनु पर्ने बाध्यता भएको कारणले गर्दाखेरि हामीले त्यो गत सालदेखि नै गाउँपालिकाले पनि सपोर्ट गर्दै त्यो कामलाई अघि बढाउने भन्दा भन्दै पनि केही त्यो मुहानहरू चाहिँ अब केही विवादित भयो अनि हामीले लिफ्ट गरेर तान्नुपर्ने, त्यो कारणले गर्दा पनि हामी केही ढिलाइ भएका छौँ। अब यो वर्षमा चाहिँ त्यो दुई ठाउँमा अलि धेरै समस्या भएको ठाउँहरू त्यो हो, त्यो ठाउँमा अन्त पनि समस्या त छ, त्यो कामलाई हामी अहिले अब यही आर्थिक वर्षमै त्यो दुई ठाउँमा खानेपानीको काम अघि बढ्छ। अस्ति भर्खर हामीले प्रदेश सरकारसँग सहकार्य गरेर एउटा बृहत खानेपानी 4 नम्बरलाई खानेपानी योजना 1 करोडको पैसा परेको छ, त्यो पनि हामीले ठेक्का गरिसक्यौँ। हामीले डिपिआर गरेर म आफै 1 घन्टा माथि त्यो जङ्गल जङ्गल हिँड्नुपर्छ, प्राविधिकलाई लिएर त्यो जङ्गलमा गएर हामीले हिँडेर खानेपानीको मुहान हेरेर हामीले चाहिँ 2-3 ठाउँमा, 3-4 ठाउँमा हामीले यो ड्रिलिङ गरेर पनि गल्छी गाउँपालिकाले पानी निकाल्यो। त्यो कस्टका हिसाबले अलिकति महँगो हुन जाने रहेछ। अनि सकेसम्म चाहिँ ग्राभिटीमा खुवाउन सक्ने ठाउँमा चाहिँ ड्रिलिङ गर्दा, लिफ्ट गर्दा चाहिँ बिग्रिरहने समस्या, लाइन गयो भने समस्या, यी आदि इत्यादि कारणले गर्दा हामीले अहिले त्यो 4 नम्बरको अदुवाबारी, दुम्सीकोट यो ठाउँहरूमा चाहिँ खानेपानी खुवाउनुको लागि चाहिँ 1 करोडको एउटा योजना बनाएका छौँ। त्यसमा अब आगामी साल पनि हामीले योजना माग गरेर पठाएका छौँ प्रदेश सरकारसँग, सङ्घ सरकारसँग। त्यो हामीले टेन्डर गर्ने काम, टेन्डर आइसकेको छ। अब केही समयमै त्यो खानेपानीको काम पनि अघि बढ्छ। अनि अरू सानातिना योजनाहरू गाउँपालिका मार्फत हामीले खानेपानीका कामहरू गरिरहेका छौँ।
रिफ्टिङ मार्फत सुरु भइरहेको छ खानपानी आयोजना कार्य भइरहेको छ, यो कति लागतमा चाहिँ सुरु भएको?
अब हामीले चाहिँ वडा मार्फत कुनै वडामा 25 लाख, कुनै वडामा 22 लाख त्यसरी काम गरेका थियौँ भने अब अहिले हामीले प्रदेश सरकारसँग सहकार्य गरेर यही महेशतोबानभन्दा अलिकति माथिबाट जिन्तेमा हामीले एउटा प्रदेश सरकारले 46 लाखको योजना दिएको थियो। त्यो अन्तर्गतको चाहिँ खानेपानी ड्रिलिङ गरेर अनि घर घरमा पाइप लगाएर वितरण गर्ने अन्तिम चरणमा सम्पन्न भएको छ। हामीले सकाएका छौँ। अब त्यस्तै त्यस्तै छन् कुनै योजनाहरू ड्रिलिङ गर्ने काम हामीले गर्छौँ अनि गाउँपालिकाले गर्छ, अनि वडा मार्फत बजेट छुट्याउनुहुन्छ, अनि कुनै सङ्घ संस्थाले केही सपोर्ट गरेर घर घरसँग धारा जोडिदिने काम गरिरहनु भएको छ। यसरी नै सहकार्य गरेर अब कुनैमा बढी छन् भने कुनैमा घटी छन्। हामीले बढीमा चाहिँ त्यही 46 लाखको योजनाको काम गरेका छौँ त्यहाँ। अरू पनि दुई ठाउँमा 7 नम्बर 6 नम्बरमै ड्रिलिङ गर्ने काम सकिएको छ।
हजुर, अब हामी शिक्षाको विषयमा कुरा गरौँ। गल्छि गाउँपालिकामा रहेका विद्यालयहरूमा के कस्तो रूपमा पढाइ भइरहेको छ त?
यो विद्यालयहरूमा चाहिँ अहिले कोभिडको कारणले गर्दाखेरि विद्यालयहरू लामो समयसम्म चल्न सकेनन्। कतिपय अनलाइन चले, त्यो पनि गाउँ गाउँमा यो इन्टरनेटको व्यवस्था कोसँग हुने, इन्टरनेट भए पनि कोसँग इन्टरनेट चल्ने खालको मोबाइल हुने, ल्यापटप हुने, यी आदि इत्यादि कुराले पनि समस्या भयो यो लकडाउनको कारणले, कोभिडको कारणले गर्दाखेरि। र लामो समयसम्म हामी विद्यालय सञ्चालनमा कठिनाइमा पऱ्यौँ, हाम्रो गाउँपालिका पनि पऱ्यो। अनि बिचमा हामीले एकचोटि असारतिर विद्यालय चलाउनुपर्छ भनेर सुरुवात पनि गऱ्यौँ। केही समय विद्यालय चल्यो अनि बिचमा फेरि कोभिडको सङ्क्रमण एकदमै बढ्यो।
बढेपछि।
बढेपछि हामीले रोक्यौँ। अनि रोकेपछि फेरि असोजको 5 गते हामी गाउँपालिकामा शिक्षा समिति गाउँपालिकाको हामी सम्पूर्ण कार्यपालिकाका सदस्यहरू र हेड सरहरूलाई र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई बोलाएर एउटा छलफल कार्यक्रम राख्यौँ। त्यो छलफल कार्यक्रम राखेपछि गाउँपालिकाले त्यहाँ हात धुने साबुन, सेनिटाइजरको व्यवस्था गरिदिने अनि विद्यालय चलाउनु पर्ने असोजको 5-6 गतेदेखि भनेर हामीले गाउँपालिकाले एउटा खालको सर्कुलर जारी गऱ्यौँ। अनि उहाँहरूले विद्यालय चलाउन सुरु गर्नुभयो। कतिपय ठाउँमा कोभिड लागे, कोभिड लाग्दा पनि गाउँपालिकाले अब हामीले आइसोलेसन पनि 5 बेडको आइसियु समेतको हाम्रो कोभिड अस्पताल स्थापना गरेका छौँ। त्यहाँ हाम्रो एमबिबिएस डक्टर हुनुहुन्छ, हाम्रो ल्याब हुनुहुन्छ। अनि त्यो भलै अहिलेसम्म हामीलाई आइसियु अक्सिजनै दिएर राख्नुपर्ने बिरामी चाहिँ हाम्रोमा आउनुभएको छैन। यो खुसीको पनि कुरा हो। कति कोभिड पोजिटिभ भइसकेका छन्। त्यति गर्दा गर्दै पनि विद्यालय सञ्चालनमा असोज 5 गतेदेखि सञ्चालनमा प्रधानाध्यापकज्यूहरू जानुभयो, आफ्नो विद्यालयमा व्यवस्थापन समितिको बैठक राखेर चलाउनु भयो। अब अहिलेसम्म निरन्तर रूपमा त्योभन्दा पछाडि कतिपय ठाउँमा कोभिड लागेका छन्। कोभिड लाग्दा नि लागेका शिक्षक साथीहरू सुरक्षित घरमा रहने अनि हाम्रो आइसोलेसनमा रहने अनि विद्यार्थीहरू पनि त्यसै गरी बस्ने कुरा हुँदै अहिले चाहिँ निरन्तर रूपमा विद्यालय चलिरहेको छ। कोभिडका कारणले केही न केही समस्या चाहिँ पर्यो। अब पढाइका कुरा गर्ने हो भने त कोभिडले धेरै नै बालबालिकाहरूको मस्तिष्कमा मैले असर पाएको छु। धेरै लामो समयसम्म विद्यालय नगइरहँदाखेरि उनीहरूलाई पढाइमा त्यति रुचि नभएको पाएको छु। विद्यालयहरू चाहिँ निरन्तर रूपमा अहिले चलिरहेका छन्।
यस्तो रूपमा विद्यार्थीहरूको यो जुन कोरोना महामारीबाट ध्यान हटाएर शिक्षा क्षेत्रमा ध्यान फोकस गर्नको लागि चाहिँ के कस्तो कार्यक्रमहरू सञ्चालन गर्नुभयो?
अब शिक्षा क्षेत्रमा हामीले चाहिँ अब विद्यालयहरूको गुणस्तर, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि कोरोना सँगसँगै शैक्षिक गुणस्तर वृद्धिको लागि पनि यो आर्थिक वर्षमा गाउँपालिकाले 22वटा चाहिँ गाउँपालिकाले नै इनिसिएसन लिने गरी 22वटा दरबन्दी सृजना गरेर माविमा र आधारभूत तहमा 22वटा दरबन्दी नै सृजना गरेर यो गुणस्तर कायम गर्नको लागि हामीले विद्यालयहरूमा नियुक्ति गरेर विज्ञापन गरेर परीक्षा लिएर विद्यालयमा नियुक्ति दिएर कुन कुन विद्यालयमा शिक्षक आवश्यक छ आवश्यकता अनुसार हामीले पठाइसकेका छौँ। अनि त्यसले पनि हामी शैक्षिक गुणस्तरमा वृद्धि हुन्छ भन्ने गाउँपालिकाले चाहेको छ। र हाम्रो शिक्षा अधिकृतज्यू र शिक्षा समिति लगायत हामी पनि विद्यालयहरूमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू कोभिड पछाडि विद्यार्थीहरू अलिकति नैराश्यता भएको कारणले गर्दा पनि भेटघाट अन्तर्क्रिया कार्यक्रमहरू शिक्षा अधिकृतज्यूले बढाइरहनु भएको छ। उहाँ
यो हाइवे मार्गमा धेरै जस्तो कृषि उत्पादन वस्तुहरू उब्जाउ भइरहेको देखिन्छ। कृषि क्षेत्र पनि लगभग धेरै नै भइरहेको छ। यो गल्छि गाउँपालिकामा चाहिँ के कस्ता रहेका छ कृषिका, के कस्ता कार्यक्रमहरू ल्याउनु भएका छ?
हामीले गाउँपालिकाले कृषिका कार्यक्रमहरू पनि अहिले पनि त्यहाँ मान्छेहरू तपाईँले कृषि शाखामा जाने हो भने भेट्नुहुन्छ। गाउँपालिकामा आउँदाखेरि कृषि पशुका कुराहरू हामीले गर्दै गर्दाखेरि नामले जुकाको औषधि हामीले वडा वडामा शिविर राखेर पनि वितरण गऱ्यौँ। अनि गाउँपालिकामा आउँदाखेरि नामले जुकाको औषधिहरू उहाँहरूले जति बेला भने पनि गाउँपालिका आउँदाखेरि त्यहाँ टिपाएर यति एउटा मेरो बाख्रा छ, यति एउटा भैँसी छ, यति एउटा गाई छ, यति एउटा कुखुरा छ, यति एउटा बङ्गुर छ भनेर उहाँले पाउनुहुन्छ। हामीले वितरण गरिरहेका छौँ। अनि हामीले गाउँपालिकाले चाहिँ हामीले निःशुल्क रूपमा यो गाई भैँसीहरूलाई यो कृत्रिम गर्भाधान गर्ने कुरालाई पनि फ्री गर्नुपर्छ भनेर गाउँपालिकाले नै बजेट राखेर हामीले त्यो काम अघि बढाएका छौँ। तर सफल चाहिँ कसरी हामी हुन सकेका छैनौँ भने यो भनिरहँदाखेरि केही व्यक्तिहरू हाम्रो कोइलीखर्काका डाँडामा बस्ने हुनुहुन्छ, केही नीलकण्ठ नगरपालिकासँग जोडिएको कोसीखोलासँग पनि बस्ने हुनुहुन्छ। अनि हाम्रो फिल्डमा कर्मचारी एकजना हुनुहुन्छ, एउटा कोइलीखर्क जानु पर्ला एक दिन। अनि त्यो सेवा सुविधा चाहिँ हामीले प्रत्यक्ष रूपमा त्यो कृत्रिम गर्भाधानको कुरा चाहिँ जति हामीले भने पनि हामीलाई पनि चित्तबुद्धो हिसाबले चाहिँ हामीले दिन सकिरहेका छैनौँ। अनि कृषिका क्षेत्रमा भन्ने हो भने हामीले गाउँपालिकाले धेरै यो वर्ष एकदमै यो हामीले चाहेर पनि नहुने कुरा मलको एकदम किसानहरूले सास्ती खेप्नुभयो।
यसपालि।
त्यसलाई हामीले सहजीकरण गर्नको लागि हामीले सङ्घसँग पनि समन्वय गरेर दुईवटा सहकारी मार्फत चाहिँ दुई गाडी मल ल्याउने हाम्रो वडा अध्यक्षज्यूहरू लाग्नुभयो, हामी लाग्यौँ गरेर अब त्यो ल्याउनलाई सहजीकरण गऱ्यौँ। तर कतिपय किसानहरूले दुई गाडी मल ल्याउँदा धेरैले नपाउँदा कतिले पाउनु पनि भएन, आधी आधी बोरा गरेर त्यो आधी पनि चार भाग लगाएर पनि सहकारीहरूले वितरण गर्नुभयो। अनि हामीले हाते ट्र्याक्टर चाहिँ वितरणको काम पनि गरिरहेछौँ। हाते ट्र्याक्टर, मकै छोडाउने मेसिन, अनि अहिले यहाँ प्लास्टिक पोखरी, हामीले प्लास्टिक पोखरी किसानहरूलाई प्लास्टिक पोखरी त्यो चाहिँ पानी कम भएको ठाउँमा पानी जम्मा गरेर अनि बर्सातको पानी जम्मा गरेर सिँचाइ गर्नको लागि प्लास्टिक पोखरीको कार्यक्रमहरू पनि हामीले गत साल पनि गऱ्यौँ। अहिलेको साल पनि हामीले अहिले भर्खर त्यहाँ कृषि शाखामा फर्म भर्ने व्यक्तिहरू आइरहनु भएको छ। हामीले केही प्लास्टिक पोखरीहरू पनि व्यवस्थापन गरेका छैनौँ। अहिले चाहिँ हामीले गोठ सुधार, खोर सुधार भनेर कार्यक्रमहरू ल्याएका छौँ। त्यो कार्यक्रमहरू यो वर्षको कार्यक्रम चाहिँ अब केही कार्यक्रमहरू अघि बढेको छ, हामी अघि बढाउने क्रममा छौँ। निरन्तर रूपमा हामीले कृषि क्षेत्रलाई अघि बढाउनुपर्छ भनेर अब यही केही कृषि औजारहरू को काम अघि बढाइरहेका छौँ।
अब यो जुन तपाईँहरूले कृषकहरूलाई अगाडि बढाउनको ल्याउनु भयो, कृषि क्षेत्रमा अगाडि बढाउन लाग्नु भएको छ, यसकोमा चाहिँ जनसहभागिता कस्तो रहिरहेको छ?
हामीले जनसहभागिता पनि भएकै पाएका छौँ। हामीले त कृषि क्षेत्रमा पनि हाते ट्र्याक्टर वितरण गर्दा पनि हामीले 50% अनुदान भनेका छौँ। त्यो पनि उहाँहरूको अपनत्व, आफ्नो पनि अपनत्व होस् भन्ने चाहनाले पाएका छौँ भने उहाँहरूको सहभागिता चाहिँ हामीले पाएका पनि छौँ। कृषि क्षेत्रलाई मध्यनजर राखेर अहिले प्रधानमन्त्री स्वरोजगारका कार्यक्रमहरू त्यो अघि बढिरहेका छन्। हामीले केही बाटाहरू सरसफाइ गर्ने, कृषकहरूको आवत जावत गर्न, तरकारी लान ल्याउन सजिलो हुने गरी पनि केही ठाउँहरू चाहिँ त्यसैलाई मध्यनजर गरेर प्रधानमन्त्री स्वरोजगार मार्फत चाहिँ त्यो कार्यक्रम अघि बढाएर काम लगाइरहेका छौँ भने उहाँहरूको सहभागिता हामीले अहिलेसम्म पाएकै छौँ। अब आगामी दिनमा नि पाउने अपेक्षा गरेका छौँ।
हाम्रो यो गल्छी गाउँपालिकाभित्र चाहिँ पर्यटकीय अवस्था चाहिँ के कस्तो रहेको छ, पर्यटकीय स्थानहरू के कस्ता रहेका छन् यहाँका?
हाम्रो गल्छी गाउँपालिकाभित्र तपाईँले अहिले सहरी विकासले एउटा काम अघि बढाइरहेको छ, हाइवेमै छ। तपाईँ अहिले भर्खर जानुभयो भने देख्न सक्नुहुन्छ। यो अमरेश्वर मन्दिरलाई एउटा पिकनिक स्पोट बनाउने भनेर धेरै राम्रो संरचनाहरू बनिसकेका छौँ। अहिले पछिल्लो चरणमा तपाईँले अहिले भर्खर हेर्ने हो भने पनि त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ काम भइरहेको छ। अनि गल्छी गाउँपालिकाको भूगोललाई बिचबाट त्रिशुली नदी बगेको छ, त्यसलाई हामीले चाहिँ एउटा राफ्टिङ को स्पोट बनाउन सकियो भने पनि हामीले यो पर्यटन प्रवर्धनलाई, अहिले त लकडाउनको कारणले गर्दा अलिकति पर्यटन प्रवर्धन अनि त्यो राफ्टिङको काम पनि अघि बढाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य छ। हाम्रो गाउँपालिकाभित्र रहेको नीलकण्ठ नगरपालिकासँगै जोडिने गुप्तेश्वर गुफा, यो गुप्तेश्वर गुफा पर्यटकीय हिसाबले असाध्यै राम्रो ठाउँ छ। त्यो गुफामा हेर्न जाने मान्छेहरू शिवरात्रिमा ठुलो मेला लाग्छ। त्यो मेलामा हामीले गाउँपालिकाले सपोर्ट गरेर हामी नै पनि जनप्रतिनिधिहरू नै त्यो मेलामा जान्छौँ, त्यहाँ बस्छौँ। त्यो एकदम रमणीय ठाउँ छ। अनि रणकालिका मन्दिर चाहिँ एकदम पर्यटकीय रमणीय ठाउँ बनेको छ। तपाईँको यो दिव्य दर्शन टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु, एकचोटि रणकालिका हाम्रो हाइवेको 28 किला मास्टरबाट धेरै माथि पनि जानु पर्दैन, कच्ची सडक भए पनि गाडी जान सक्ने अवस्थामा, सानै गाडी पनि जान सक्ने अवस्थामा छ। यो पनि एकदम भ्यू टावर सहितको राम्रो पर्यटकीय स्थल बनेको छ। त्यहाँ पनि पिकनिक स्पोटका ठाउँहरू लगायत विभिन्न क्षेत्रहरू त्यहाँबाट चाहिँ अब 12-14वटा जिल्लाहरू देखिन्छ, त्यो भ्यू टावरबाट चाहिँ देखिने भन्ने छ। हिम श्रृङ्खलाहरू हामी देख्न सक्छौँ, एकदम रमणीय ठाउँ छ। अनि अर्को हाम्रो रानीमाला 8 नम्बरमा पर्छ। रानीमाला पनि एकदम पर्यटकीय क्षेत्र छ। त्यहाँबाट पनि धेरै खालका धेरै ठाउँहरू हिम श्रृङ्खलाहरू देखिने ठाउँ छ। अनि 5 नम्बरको हाम्रो यो भूमिचुली झन्डाचुली भन्ने ठाउँ पनि गजुरी गाउँपालिका, थाँक्रे गाउँपालिका, थाहा नगरपालिका, गल्छी गाउँपालिकाको सङ्गम स्थानमा पर्ने यो महाभारतको लेखैसँग जोडिएको ठाउँ छ। त्यो पनि एकदम रमणीय ठाउँ छ। त्यहाँका केही केही झरनाहरू पनि छन्।
अहिले अब यो पर्यटकीय स्थललाई अगाडि बढाउनको लागि गाउँपालिकाबाट के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ?
अहिले चाहिँ पर्यटकीय स्थललाई अघि बढाउनको लागि मैले अघि पनि भने गुप्तेश्वर गुफालाई चाहिँ प्रधानमन्त्री स्वरोजगारको कार्यक्रमले हामीले सिँढी छाप्ने, बाटो खन्ने काम गऱ्यौँ। अनि त्यहाँ बत्ती पुर्याउने काम गाउँपालिकाले गऱ्यौँ। अनि खानेपानी त्यो मेला लाग्ने बेलामा त्यहाँ खानेपानीको असाध्यै समस्या हुन्छ, खानेपानीको व्यवस्था पनि हामीले गाउँपालिकाले गऱ्यौँ। हामीले गाउँपालिकाले चाहिँ अब त्यस प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको व्यक्तिहरू लगाएर बजेटै छुट्याएर अहिले पनि त्यहाँ एउटा मूर्ति कुन्ने काम भइरहेको छ गाउँपालिका मार्फत छुटिएको रकम मध्येबाट। अहिले पनि प्रधानमन्त्री स्वरोजगारको कार्यक्रमले त्यहाँ अलिअलि ठाउँहरू सम्याउने, सिँढी छाप्ने कामहरू अघि बढाइरहेका छौँ हामीले।
यो गल्छी गाउँपालिकाको तपाईँ एक न्यायिक समितिको मा काम गरिरहनु भएको छ। यसमा चाहिँ यो गल्छी गाउँपालिकाभित्र के कस्ता केसहरू आइरहेका छन् र यो केसहरूलाई के कसरी ह्यान्डल गरिरहनु भएको छ?
गल्छी गाउँपालिकामा चाहिँ म न्यायिक समितिको संयोजकको हैसियतले यहाँ धेरै केसहरू आएका छन्। हाम्रो डाटामै हेर्ने हो भने डाटाबेस मैले अहिले भर्खर डाटाबेस नै तपाईँहरूले खोज्नु भयो भने पनि हामी डाटामै पाउन सकिन्छ। गाउँपालिकामा चाहिँ धेरैवटा केसहरू आएका छन्। यहाँ हामीले अंशबन्डा नमिलेका केसहरू आएका छन्, महिला हिंसाका केसहरू आएका छन्, श्रीमान श्रीमतीको कतिपय व्यक्तिहरूको डिभोर्स गर्ने अवस्थामा पुगिसकेका पनि हामीले छलफलको माध्यमबाट मिलाएर उहाँहरूलाई चाहिँ मिलाएर पठाएका छौँ। अनि अहिले बाटो खन्ने क्रमले गर्दा सात सिमानाको झगडाहरू आइरहेका छन्। अनि कसैले लेनदेनको कुराहरू 20औं वर्षदेखि अगाडिदेखिको उहाँहरूको लेनदेन भएको हुँदो रहेछ, उहाँहरूसँग प्रमाण पनि छैन, कागज पनि छैन।
केही नभएका केसहरू पनि हामीले तागेता गरेर हामी निर्वाचित हुनुभन्दा पनि धेरै अगाडि दशौँ वर्ष अगाडिदेखिको उहाँहरूको मैले यति पैसा दिएको थिएँ फलानुलाई, मलाई तिरेन भन्ने हिसाबले यी लेनदेनका कुराहरू पनि हामीले उहाँहरूलाई बोलाएर छलफलको माध्यमबाट यसलाई निराकरण गरेका छौँ। र यसै गरी हामीले चाहिँ गाउँपालिकामा अरू धेरै केसहरू चाहिँ श्रीमान श्रीमतीको झगडा अनि श्रीमान श्रीमतीको लालन पालन, बालबच्चाको लालन पालन, खान नदिएका यस्ता आदि इत्यादि केसहरू आइरहेका छन्। त्यसका निवारणको लागि चाहिँ गाउँपालिकाले यी केसहरूलाई दर्ता गरे पश्चात उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई गाउँपालिकामा झिकाएर अनि कतिपय केसहरू चाहिँ गाउँपालिकालाई पनि नटेरेर प्रहरीको प्रयोग गरेर हामीले प्रहरी मार्फत पनि झिकाउनु पर्ने अवस्था पनि भएको छ। त्यस कारणले हामीले चाहिँ मलाई लाग्छ यो न्यायिक समितिको संयोजकको हैसियतले मैले भन्नुपर्दा धेरै व्यक्तिहरू चाहिँ यो न्यायिक समिति गाउँपालिकामा आइसकेपछि खुसी हुनुहुन्छ र हामीले दिएको सेवाप्रति सन्तुष्ट हुनुहुन्छ, न्यायिक समिति मार्फत चाहिँ सन्तुष्ट हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब यो न्यायिक समितिबाट चाहिँ यो जुन केसहरू नआउनको लागि, यो झैझगडा नहुनको लागि चाहिँ नहोस् भन्नको लागि गाउँपालिकामा के कस्ता कार्यक्रमहरू चाहिँ लिएर जानुभएको छ?
मैले फागुन लाग्ने बित्तिकै कार्यक्रमको सेड्युल बनाइसकेको छु। प्रत्येक वडामा न्यायिक समितिलाई सपोर्ट हुनको लागि चाहिँ हामीले वकिललाई नै लिएर, कानुनविद नै लिएर गएर, कानुनी सहजकर्ता पनि लिएर गएर प्रत्येक वडामा चाहिँ मान्छेहरूलाई जम्मा पारेर हामीले कानुन सम्बन्धी चाहिँ न्यायिक समितिले यो यो गर्छ र अनि कुन कुन कानुन हामीले मिच्नु हुँदैन, कानुन मिच्यौँ भने हामीलाई के के हुन्छ भन्ने खालका कुराहरू कानुन सम्बन्धी नै क्लास सबै वडामा न्यायिक समिति मार्फत चलाउने कार्यक्रम राखेको छु। अब यो वर्ष म छिट्टै नै यो कार्यक्रम अघि बढाउनेछु।
अबका समयमा के कस्ता कार्यक्रमहरू चाहिँ ल्याउने योजनामा रहनु भएको छ यो गाउँपालिकाबाट?
अबका समयमा हामीले अहिलेसम्म काम गरेका कामहरू केही केही मैले अघि पनि भने बाटो खन्दाखेरि 3 मिटर भएर समस्या भयो, दिगो खालको भएन हैन। अब आगामी दिनमा गर्ने कामहरू चाहिँ हामीले अब दिगो खालका काम गर्नुपर्छ भन्ने हिसाबले गाउँपालिका लागेको छ। अब दिगो खालको, देखिने खालको अनि आउटपुट आउने खालको काम गर्नुपर्छ भन्ने हिसाबले अब गाउँपालिका अघि बढेको छ। अब बिचमा रहेका केही समस्याहरू, केही कामहरू हामीले लगभग सकिसकेका छौँ। मैले अघि नै भने बाटो चौडा गर्ने काम हामीले सकिसकेपछि अब त्यसलाई दिगो बनाउनेतिर, ग्राभेल गर्ने, नाला गर्नेतिर लाग्नेछौँ भने हामीले भवनहरू पनि संरचना बनाउँदा पनि हामीले यो 1-2 वर्षको, 2-5 वर्षको लागि मात्रै अव्यवस्थित खालको नबनाएर सबै वडा कार्यालयहरू, स्वास्थ्य बिन्दुहरू, आरसिसी ढलान नै गरेर सबै कामहरू हामीले अघि बढाइरहेका छौँ। अब गाउँपालिकाको चाहिँ अब दिगो खालको काम गर्नुपर्छ, जति गरिन्छ त्योबाट चाहिँ हामीले अब अहिले बनाएर आगो नै बिग्रने खालको चाहिँ बनाउनु हुन्न भन्ने हिसाबले गाउँपालिकाले सोच बनाएको छ अनि त्यही हिसाबले हामी अघि बढिरहेका छौँ।
सकिन लागिसकेको छ।
अन्तिम चरणमा हुनुहुन्छ।
तपाईँहरूले गर्नुभएका कार्यहरूप्रति के कतिको खुसी हुनुहुन्छ?
हाम्रो कार्यकालको अन्तिम अन्तिममा आउँदाखेरि मैले तैपनि अहिले गरेका कामप्रति चाहिँ म सन्तुष्ट नै छु। म योजना अनुगमनमा जान्छु, उपभोक्ता समितिहरूसँग भेट्छु, अब ठेकदारहरूसँग पनि केही कामहरू भइरहेका छन्। हामीले गरेका कामप्रति अलिकति हामी ठेकदार मार्फत गरेका कामहरू हाम्रो निगरानीमा छ। हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, केही समय अगाडि इन्जिनियरहरू हुनुहुन्थेन, कर्मचारीहरू हुनुहुन्थेन, अलिक समस्या भएको थियो। हामीले 2 वर्ष जति चाहिँ हामीलाई प्राविधिक नभएर पनि अलिक केही समस्या भएको थियो। अब अहिले कर्मचारीहरू पनि लगभग सम्पूर्ण कर्मचारीहरू फुलफिल हुने अवस्थामा भइसकेपछि उहाँहरूले गरेका कामप्रति, उपभोक्ताहरूले गरेका कामप्रति, हामीले गरेका विकास निर्माणप्रति चाहिँ म खुसी छु। उहाँहरू पनि पक्कै पनि खुसी हुनुहोला भन्ने अपेक्षा लिएको छु।
तपाईँले भन्नै पर्ने केही कुराहरू भएदेखि राख्न सक्नुहुन्छ।
म सर्वप्रथम त दिव्य दर्शन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो गाउँपालिकाभित्र भए गरेका कामहरू तपाईँहरूको टेलिभिजन मार्फत चाहिँ मैले सम्पूर्ण सम्पूर्ण जनतालाई जनता मार्फत भन्ने सुनाउने अवसर दिनुभएकोमा दिव्य दर्शन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र म विनम्र अनुरोध के पनि गर्न चाहन्छु भने हामीले अहिले 3 वर्षको बजेटहरू हामीले सकिसक्यौँ। अब हामी यो 5 वर्षको अन्तिम अन्तिममा पनि आधी सकिसकेपछि हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने गाउँपालिकाले गरेका अब आगामी दिनमा गर्नुपर्ने गाउँपालिकाले गरेका कमी कमजोरीहरू केही छन् भने हामीलाई टेलिफोन गरेर तपाईँले गरेका कामहरू यो चित्त बुझेन भनेर गाउँ म सिधै आफैलाई पनि भन्न सक्नुहुन्छ, वडा अध्यक्षज्यूहरू मार्फत पनि भन्न सक्नुहुन्छ। र भए गरेका कामहरू कतै कमी कमजोरी भएका छन् भने तपाईँहरूले हामीलाई टेलिफोन मार्फत भेटेरै सुझाव सल्लाह दिनुभयो भने अब आगामी दिनमा यो हामीले अब गर्ने काम अब योजनामा अघि बढ्न हामीलाई सपोर्ट पनि हुनेछ। र अवश्य पनि यहाँहरू पनि आफआफ्नो क्षेत्रमा उपभोक्ता समिति ठेकदार मार्फत भएका काममा पनि यो गाउँपालिकाको विकासका लागि सम्पूर्ण व्यक्तिहरू लागिरहनु भएको छ। अब केही सुझाव सल्लाह छ यहाँहरूको भने मैले यो टेलिभिजन मार्फत पनि भने सुझाव सल्लाह छ भने टेलिफोन मार्फत र हामीलाई भेट्दै पनि यहाँहरूले सुझाव सल्लाह दिन सक्नुहुनेछ भन्न चाहन्छु।
कार्यक्रमको निर्धारित समय सकिएको छ, आजलाई बिदा लिन्छौँ।
हस्, धन्यवाद। यहाँहरूको टेलिभिजनलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझावको लागि स्टुडियोको टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि बिदा लिन्छौँ। हस्त नमस्कार।